आज यस रम्बी सार्वजनिक भवनमा आयोजित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभाका सभा शिरोमणि श्रद्धेय गगन राईज्यू, केन्द्रीय अध्यक्ष श्रद्धेय अनित थापाज्यू, मङ्पू लाब्दा समष्टिका धेरै अघिदेखिका आज भनौँ 22 वर्षसम्म एउटा अभिभावकको रूपमा हामीलाई दोहोऱ्याउँदै आउनुहुने अनि यसपालि प्रार्थीको रूपमा फेरि उभिनुहुने श्रद्धेय रतन थापाज्यू, अन्यान्य पदाधिकारीको मलाई सबै जानकारी नभएको कारणले गर्दाखेरि हामी आज यहाँ समावेश हुँदैछौँ। यसले गर्दाखेरि पछिबाट उहाँलाई हामी सम्पूर्णलाई सम्बोधनमा राख्नेछौँ। र आज विशेषतः मङ्पुलाई अघि लानुपर्छ, मङ्पू भएर सोच्नुपर्छ भन्ने एउटा सोच लिएर त्यसै बखत जिटिए चुनाव पनि घोषित भयो र यो जिटिए चुनाव घोषित भइसकेपछि श्रद्धेय रतन थापा दाई यहाँ हामीले फेरि एउटा अभिभावकको रूपमा, प्रार्थीको रूपमा पायौँ र हामी खुसी पनि भयौँ। र यो खुसी हुने समयमा खुसी मात्र भएर पनि भएन, हामीलाई कसले जोड्ने? अब हामीलाई फोन गर्नुभयो श्रद्धेय दाईले, टिकट घोषणा भएको भन्दा अघि नै यहाँ अलिअलि चर्चा चुलिन थालिसकेपछि उहाँले जनसम्पर्क गर्न थाल्नुभयो, भाइ त्यहाँ यसरी भनिदिनु, त्यहाँ यसरी भनिदिनु भनिसकेपछि सरसो मङ्पुभरि हामीले सम्पर्क गऱ्यौँ र सबैको पोजिटिभ रेस्पोन्स पायौँ। र पोजिटिभ रेस्पोन्स पाउँदाखेरि अलिकति समय पनि लाग्छ, पोजिटिभमा नेगेटिभ पनि हुन्छ र हामीले फेरि सबैको जिम्मेवारी लिन पनि त सक्दैनौँ, किनकि हामीसँग केही छैन। यसले गर्दाखेरि यो एउटा पोजिटिभिटीलाई हामीले सही समयमा सही ठाउँमा लानुपर्छ भनेर आजको समयलाई छान्यौँ। र आजको समय छान्दाखेरि श्रद्धेय अध्यक्ष अनित थापाजी पनि हामी माझ उपस्थित हुनुभयो र आज हामी खुसीको साथमा भन्न सक्छौँ कि उहाँको साथमा हामी छौँ। यो मङ्पुभरि 15,000 भोटर्सहरू मध्येमा यो रम्बी पनि एउटा ठुलो जग्गा हो र यसरी नै रेसेप पनि ठुलो जग्गा हो, मङ्पू विभाग पनि ठुलो जग्गा हो, लाब्दा पनि ठुलो जग्गा हो। र यहाँ हामीले सबैसँग जनसम्पर्क गर्दाखेरि कतिजना टिएमसीबाट पनि हुनुहुन्छ, कतिजना गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट पनि हुनुहुन्छ। मलाई देख्नुहुन्छ तपाईँ गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट हुँ। र यसरी हामी सबै बुढापाका, हामी भर्खरका यङ जेनेरेसन, नारी मोर्चा सबैलाई सम्पर्क गरेर भेला गर्दाखेरि आज मोटामोटी हामीले 300 जना भेला गर्न सकेका छौँ। 300 घरमा जनसम्पर्क गर्न सकेका छौँ। र एउटा खुसीको कुरा हो आज। र प्रत्यक्ष रूपमा अध्यक्षले त देखेर भन्नु पनि भयो, खुसी पनि लाग्यो। र मलाई नामहरू पढेर सुनाइरहनु पर्ने आवश्यकता पनि छैन। मैले भेटेँ, 2007 सालसम्मदेखि तपाईँसँगै त काम गरेको थियौँ र सबैलाई त चिनिहालेँ, पर्दैन पनि भनेर भन्नुभयो। तर हामीले हिजो कुनै सङ्गठनमा काम गरेकोले गर्दाखेरि यो एउटा परम्परा बन्छ कि एउटा डेजिग्नेसन दिनुपर्छ। र हामी आज मिडियाको सामनेमा यो हामी पद अनि यो प्रतिष्ठा अनि यहाँ सदस्यताहरूबाट जहाँ हामी सङ्गठनमा गोर्खा जनमुक्ति मोर्चामा थियौँ, आज हामी यो पद अनि साधारण सदस्यताबाट गोर्खा जनमुक्ति मोर्चामा आजदेखि छैनौँ भन्ने घोषणा गर्नका लागि म यहाँ उभिएको छु। र मभन्दा पनि शीर्षस्थ मेरा सदस्य यहाँ प्रेम बाबु हुनुहुन्छ। उहाँको सजेसन, उहाँ सरकारी जिओहरू धेरै पढ्न जान्नुहुन्छ र उहाँलाई हामीले सोध्यौँ पनि। र हाम्रो समस्या भनेको नै यहाँ फरेस्ट बस्ती, यहाँनिर खासमल बस्ती, विभिन्न किसिमको बस्तीहरू भए तापनि तर एउटा कुरा आउँछ ठोकेर, सिन्कोना बगान। र सिन्कोना बगान आउँदाखेरि धेरैवटा यसमा तपाईँको प्रतिनिधित्व गरेर हामीले चर्चा परिचर्चा गऱ्यौँ, धेरै टाढा टाढा पनि पुग्यौँ। तर हामीले एउटै कुदी कुरा पाएका छौँ, यो जिटिए सभाले पास गरेर लानुपर्छ। र यो जिटिए सभाले पास गरेर लानु पर्दाखेरि अब जिटिएमा तपाईँको हाउस फर्मेसन हुँदैछ। अनि थापाज्यूले साँच्चै जित्नुहुन्छ र उहाँ फेरि यहाँ चिफ भएर बस्नुहुन्छ र सिन्कोनावासीको उद्धार हुन्छ भन्ने विषय र त्यसको विश्वास लिएर हामी यहाँ उभिएका छौँ। अवश्य नै जिटिए सभाले प्रथमचोटिमा उहाँले भनिसक्नु भएको छ कि यो म जब यो हाउस बनिन्छ, हाउस बनिएपछि म सर्वप्रथम गोर्खाल्यान्डको कुरालाई त्यहाँ रेजुलेसन गर्नेछु भनेपछि आज सिन्कोनावासीको पक्षमा दोस्रो रेजुलेसन चाहिँ सिन्कोना उद्योगलाई अघि सार्नलाई गरिदिनुहोस् भनेर सिन्कोनावासीको पक्षमा म उहाँलाई अपिल पनि गर्दछु। र यही कुराहरू हामीले बुझ्दै जाँदा हिजो अस्ति इडीसँग पनि बातचित हुँदाखेरि यही कुरा भन्नुभएको छ, जिटिएले पास गर्नुपर्छ भनेर। अब जिटिएले कसरी पास गर्छ त? एडमिनिस्ट्रेटरले पास गर्नु सक्दैन नि त। अब हामीले प्रतिनिधि पठाउँदैछौँ, जसलाई विजय गराएर विपुल मत दिएर पठाउँदैछौँ, उहाँ हुनुहुन्छ रतन थापा, जसलाई सिन्कोना बगानको धेर थोर ज्ञान छ। 2002 सालदेखि यस मङ्पुमा उहाँ छोरोको रूपमा, अभिभावकको रूपमा, समाजको सदस्यको रूपमा, छिमेकीको रूपमा तपाईँहरूसँग सबैसँग हुनुहुन्छ। एकाध मान्छेले विरोध गर्छन् नि, एकाध मान्छे मलाई मन पराउँदैन होइन, मलाई मन पराउनेले उहाँलाई मन पराउँदैन, यस्तो पनि भइबस्छ। तर सङ्गठन भनेको जोड्ने काम हो। आज जोडिनुपर्छ। तपाईँहरू जो हुनुहुन्छ यहाँ यस सङ्गठनलाई अघि बढाउनुहुँदैछ, हाँस्नुहोस्, खुसी हुनुहोस्, सङ्गठन बढ्यो, आज सदस्य दाजुभाइहरू बढ्यो, युवा शक्ति बढ्यो, नारी शक्ति बढ्यो। अब साँच्चै यो जुन चाहिँ हाम्रो सङ्कल्प, हाम्रो जुन चाहिँ एउटा प्रण छ, हामी मङ्पुले जे सोचेका छौँ अब हामी सबै भएर पुरा गर्नुपर्छ भन्ने सबैले सोचिदिउन् भन्ने म अपिल पनि राख्दछु। र मेरो बेसी कुरा केही छैन। हामी अब चुनावको प्रचार प्रसारमा पनि लाग्नुपर्छ होला आजदेखि समावेश भइसकेपछि, अहिले झन्डा ग्रहण गरिसकेपछि। र त्यसले गर्दाखेरि मेरो यो एउटा सामूहिक अफिसियल जुन चाहिँ रेजिग्नेसन छ, म तपाईँहरूलाई यहाँबाट पढेर सुनाउने अनुमति चाहन्छु। र दिनाङ्क 6 जुन 2022 सेवामा गोर्खा जनमुक्ति मोर्चा सभापति सचिव गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाप्चा समष्टि, हामीलाई समष्टिलाई हामी दिएका छौँ, हाम्रो इन्डिभिजुअल हामी पठाइदिँदैछौँ। विषय राजीनामा पत्र। माननीय महोदय, हामी गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाप्चा समष्टि अधीनस्थ विभिन्न शाखा प्रशाखा अनि पद अनि निम्न पदाधिकारी निम्न पद अनि निम्न हस्ताक्षरित पदाधिकारी वर्गबाट आज 6 तारिक 6 महिना 2022 देखि पार्टीको साधारण सदस्य साथै पदबाट राजीनामा दिँदैछौँ। यो सामूहिक राजीनामा छ, बेसी हामीले के लेखेनौँ। यसमा रतन लामा, म स्वयं भइहालेँ, सिसिएम, डिटिपिएलयु अनि मङ्पु लाप्चा समितिका adviser, Prem Sherpa adviser, Darjeeling Terai Dooars Plantation Labour Union central committee, यसरी नै भूपाल मोक्तान चिफ एडभाइजर मङ्पु लाप्चा समष्टि, यसरी नै निर्मल छेत्री जेनरल सेक्रेटरी रेसेप शाखा, यसरी नै कुन्दन गुरुङ रेसेप प्रेसिडेन्ट रेसेप शाखा, Buddha Kumar Thapa general secretary Mangpu Lapcha समष्टि जो आज आउनु भएको छैन, उहाँ सिलगढीमा हुनुहुन्छ। यसरी मुकेश थापा अर्गनाइजिङ सेक्रेटरी सोनादा महकुमा समिति अनि एडभाइजर मङ्पु लाप्चा समष्टि, लीलाबहादुर छेत्री प्रेसिडेन्ट मङ्पु शाखा, उदय तामाङ जेनरल सेक्रेटरी मङ्पु शाखा, सत्यम राई जेनरल सेक्रेटरी युवा मोर्चा मङ्पु शाखा, सङ्गीता राई जेनरल सेक्रेटरी नारी मोर्चा मङ्पु लाप्चा समष्टि, अनिसा राई सेक्रेटरी मङ्पु शाखा, सोम कुमार सुब्बा प्रेसिडेन्ट डिटिपिएलयु मङ्पु शाखा, रेमन तामाङ मेम्बर डिटिपिएलयु मङ्पु शाखा अनि सोनादा महकुमा समिति, विजयश्री थापा केसियर मङ्पु शाखा, अम्बर गिरी एडभाइजर मङ्पु लाप्चा समष्टि, अर्जुन सिंहदन एडभाइजर मङ्पु लाप्चा समष्टि, उहाँहरू वरिष्ठ नागरिक पनि हुनुहुन्छ। यसरी नै हुनुहुन्छ सुरेन सुब्बा, चरण सिंह तामाङ, सागर राई, नितेश राई, धीरेन तामाङ, सपना मगर, युगल छेत्री, विशाल मगर, कुमार मगर, असित राई, प्रसन्न गुरुङ, Yogesh Chhetri, Devan Tamang, Sudhir Thapa, Premchandra Rai, Prakash Rai, Sagar Subba, Dinesh Chhetri, Bidhan Chhetri, Vishwas Thapa. र अहिले बीच कमानबाट सबैले यहाँनिर तपाईँ अध्यक्ष महोदयलाई यहाँ भेट पनि गर्नुभयो। धेरै लामो लिस्ट छ यो धेरै लामो लिस्ट छ, सुनौ। र यसमा अब अलिक आराम देखिँदैन, फेरि मसिन लेख्दैछ। होइन, प्रेसिडेन्ट सेक्रेटरी यहाँ उसको भाइ सूची यसमा उयो मलाई गुरुङ, भाइस प्रेसिडेन्ट मङ्पु लाब्दा समष्टि जिजिएम, उहाँ पनि यसमा हुनुहुन्छ। यसरी नै Sujit Tamang, general secretary Mungpoo zone Darjeeling Terai Dooars Plantation Labour Union, Gupta Rai Yuva Morcha president, Manoj Thapa Yuva Morcha secretary, Johnson हो, जोन्सन कि Johnson, Josan Thapa assistant secretary Yuva Morcha, Ranjay Thapa assistant secretary, यसरी नै सञ्जय थापा जेनरल सेक्रेटरी गोर्खा जनमुक्ति मोर्चा रम्बी शाखा। र यसमा धेरैवटा लिस्टहरू भएको कारणले गर्दा उहाँ समग्रमा युथ नारीहरू सबै हुनुहुन्छ र यो म अहिले उहाँ पार्टीलाई पनि म यो त उहाँहरूलाई म देखाउनेछु। र आजको दिनमा उहाँहरू सबै समयको पनि अलिकति अभाव देखिँदैछ र यो सबै अब हामीले आजदेखि तपाईँहरू समक्षमा यस पार्टीलाई समर्थन गर्दै हामी तपाईँहरूसँग काँधमा काँध मिलाएर अघि बढ्ने जुन चाहिँ आज यहाँ हामी प्रण गर्दछौँ। र हामी आज अध्यक्ष महोदयको पनि कुरा सुन्छौँ, हाम्रो प्रार्थीको पनि सुन्छौँ र यहाँ धेरैवटा समस्याहरू पनि छन् र धेरैवटा समस्याहरू मध्येमा त्यस बेला गोर्खा जनमुक्ति मोर्चा पार्टी समष्टिको जेनरल सेक्रेटरी गरेको कारणले गर्दाखेरि यहाँको थुमथुमको समस्याहरू पनि हामीलाई जानकारी भएको कारणले गर्दा यहाँ तल एउटा ठुलो समस्या छ बाटोको, डिपार्ट धुरामा, जहाँ हामीले सम्पर्क गर्दा बाटै मात्रै भन्छ। र यसले गर्दाखेरि आजको यस सभामा अध्यक्ष महोदय स्वयं उपस्थित हुनुहुन्छ र प्रार्थी सदस्य रतन थापा दाजु पनि यहाँ हुनुहुन्छ। हामी भोलि विजयी भएको भोलिपल्टै त्यो बाटोलाई हामीले सुचारू रूपमा तलसम्म पुर्याउनुपर्छ होला, किनकि जान्ने बुझ्ने मान्छेहरू सबै बाटोमा सरिसके, अरू सबै छोडिएर तलै छन् र उहाँहरूलाई पनि बाटोको सुख उपभोग गर्ने एउटा मौका दिनुपर्छ भन्ने म एउटा यहाँहरूलाई अपिल टक्राउँदै मेरो यो एउटा रेजिग्नेसन साथमा दुई कुरा अनि यो लिस्ट चुनाउने जुन चाहिँ मलाई एउटा अभिभार सुम्पिदिनु भएको थियो त्यसको यहाँ म यहीँ अन्त गर्दछु। धन्यवाद।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8768384858.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.